पूर्वी देशान्तर त्यो चाहिँ पिलर चाहिँ समुद्रको सतहबाट 5202 मिटर छ भनेर भन्यो। अब 12 नम्बर पिलरले के भन्छ त भन्दाखेरि हेर्नुहोस्, 12 नम्बर पिलर लाप्चे भन्ज्याङमा रहेको जुन दुईटा डाँडोको बिचको भन्ज्याङमा यसको कोअर्डिनेट चाहिँ 30 degree 26 minute north latitude, 81 degree 37 minute east longitude, यसको उचाइ 5018। हाम्रो पूर्व मन्त्रीज्यू जीवनबहादुर शाही 12 नम्बरमा पुग्नु भएको छ, उहाँहरूले चाहिँ जानकारी पनि दिनुभएको छ है। यो मैले चाहिँ बाउन्ड्री प्रोटोकलमा के लेखिएको छ त्यही ठ्याक्कै मैले उतारेको छु। नेक्स्ट। अनि अब अन्तिममा आएँ म। अब यस्तो छ, पानी ढलोको सिद्धान्त अपनाएको छ अघि भने अब के गर्नुपर्ने हो त? एकदम हामी अब असमञ्जस, म पनि असमञ्जसमा छ। मिचेको हो त सायद कसैले सोध्यो भनेदेखि मिचेको हो पनि भन्न सक्दिनँ, मिचेको होइन पनि भन्न सक्दिनँ। अब के गरी पत्ता लगाउने त भन्दा मैले भन्दैछु, अब चाहिँ हेर्नुहोस्, अब यो मैले देखाएको उल्लेखित नक्सा, कोअर्डिनेटको तथ्याङ्क, अब सीमा सन्धि गरिएको कुरो, प्रोटोकलको कुराहरू सबै लिएर त्यसको आधारमा समाधान गर्नुपर्छ। र अब अहिले हेर्नुहोस्, स्थानीय तहमा सीमा मामिलाको कुरो उठेकोले त्यस क्षेत्रको नक्सा र डकुमेन्टसँगै लिएर नेपाली र चिनिया अधिकारीहरू त्यो डकुमेन्ट दिएर संयुक्त तरिकाले गएर अब लिमी माङ्खाको स्थानीय बासिन्दा त्यहाँ गएर नक्सा हेर्दै जमिनमा देखाउँदै बुझाउँदै गर्नुपर्छ। जस्तो अब याङ्गु डाँडो भनेको यो हो, जमिनमा नक्सा यहाँ छ भनेर अब त्यसरी दुवै देशका पदाधिकारीहरू, म त भन्छु यहाँ परराष्ट्र, गृह, रक्षा, भूमि व्यवस्थापन, नापी विभाग संयुक्त रूपमा जानुपर्छ र जाँदा गएर त्यहाँ जिल्ला प्रशासनका व्यक्तिलाई पनि, सिडिओ साहबलाई पनि राख्नुपर्छ। स्थानीय निकायका पदाधिकारीहरू, गाउँपालिकाका पदाधिकारी राख्नुपर्छ। दुवै सीमाञ्चलको स्थानीय बासिन्दा, मुख्य कुरो चीनतर्फको र नेपालतर्फको स्थानीय बासिन्दालाई अनिवार्य राख्नुपर्छ। जिल्ला स्तरका नेताहरूलाई पनि, राजनीतिक नेताहरूलाई पनि राख्नुपर्छ। अनि त्यसपछि संयुक्त तरिकाले जमिन र नक्सा भिडाउँदै GPS यन्त्रले त्यो पिलरमा राखेर, पूर्व मन्त्रीज्यू पुग्नुभयो 12 नम्बर पिलरमा, त्यो पिलरमा चाहिँ GPS यन्त्र राख्ने बित्तिकै यो मैले अघि देखाएको ल्याटिट्युड लङ्गिट्युड मिल्छ कि मिल्दैन? मिलेन भनेदेखि चाहिँ ल चिनले नेपालकै भूमिमा बनाएको छ, मिल्यो भनेदेखि चाहिँ अथवा भनौँ अब पानी ढलोभन्दा उत्तरतिर बनाएको छ भनेदेखि चाहिँ आफ्नै भूमिमा बनाएको। यसरी व्याख्या गर्दै बताउँदै गर्नुपर्छ। यही नै अभाव हो। नेक्स्ट, अन्तिममा छ नेक्स्ट। अब यस्तो व्याख्यापछि स्थानीयलाई नै प्रश्न गर्नुपर्छ, ती दुवै देशका परराष्ट्र गृहका व्यक्तिहरू गएर ल भन्नुहोस्, अब लौ तपाईँले भन्नुहोस् त, चिनले बनाएको 11वटा भवन त्यहाँ छ, मैले नक्सा पनि फोटो पनि राखेको छ। त्यो भवन चाहिँ पानी ढलोको उत्तर पश्चिममा देख्नुभयो तपाईँले कि पानी ढलोको दक्षिण पूर्व देख्नुभयो? यदि पानी ढलोको दक्षिण पूर्व देख्नुभएको छ भने त्यो भवन नेपालको भूमिमा बनाएको ठहर छ, तर त्यो भवन बनाएको चाहिँ पानी ढलोबाट उत्तर पश्चिम बनाएको छ भने त्यो चिनको ठहर छ भनेर चाहिँ। अनि अब स्थानीयलाई भन्नु पर्यो, लौ भन्नुहोस्, चिनले बनाएको भवन कतातिर पर्छ, नेपालतर्फ पर्यो कि चिनतर्फ? उहाँहरूलाई भनाउनु पर्छ। नेक्स्ट। र अब म अन्तिममा आएँ यो। अब हेर्नुहोस्, सीमारेखा अङ्कन गर्नेको समयमा चाहे त्यो नेपाल र चिनको सीमा अङ्कन गरेको भए होस्, चाहे नेपाल र भारतको सीमा अङ्कन, स्थानीय बासिन्दालाई पटक्कै राखिँदैन। राख्नुपर्ने त हो नि, किनभने सीमाको रक्षा गर्ने पहिलो पङ्क्तिमा त स्थानीय जनता नै हो नि, के सरकार हो र? स्थानीय सरकार पनि हुँदैन, स्थानीय बासिन्दा सीमावर्ती जनताले रक्षा गर्ने हुन्। पहिलो मिसियो भनेदेखि जानकारी दिने नेपालतर्फ पनि भारततर्फ पनि जानकारी दिने त स्थानीय जनता नै हुन्। अघि प्राथमिक तहको सूचना उनैबाट आउँछ। तर हेर्नुहोस्, त्यस्तो सूचना दिने चाहिँ स्थानीय बासिन्दालाई सीमाबारे उनीहरूलाई पटक्कै जानकारी गराइँदैन। हेर्नुहोस्, अब जानकारी मलाई लाग्छ हुम्लाको सिडिओ साहबलाई पनि राम्रोसँग जानकारी छैन, नक्सा उहाँ पढ्न पाउनु। अब यो नेपाल र चिनको त बाउन्ड्री टिटी भएर प्रोटोकलमा रिन्यू भइसक्यो भने यो नक्सा मैले देखाएको नक्सा नेपाल सरकारले हुम्लाको सिडिओलाई दिन किन दिँदैन? हुम्लाको चाहिँ जिल्ला प्रहरीको प्रमुख डिएसपी अथवा एसपी को छ उहाँलाई किन दिँदैन? यदि नक्सा दिएको भएदेखि त उनीहरूले पनि इन्टरप्रिटेसन गर्थ्यो नि त, पानी ढलो यहाँबाट गयो, यो गऱ्यो, मिचेको छ या छैन है। त्यस कारणले यो त म भन्छु विडम्बना, चाहे त्यो नेपाल भारतको सीमामा होस् चाहे नेपाल चिनको सीमामा, पटक्कै स्थानीय जनतालाई वास्ता नगर्नका कारण यस्तो खिचोलाहरू गर्छ। त्यसैले गर्दाखेरि अब मैले लेखेको छु लास्टमा, अब हुम्ला क्षेत्रको समेत दुवै देशको सीमावर्ती जनतालाई अन the spot सीमा देखाउँदै बुझाउँदै प्रमाणीकरण गर्नुपर्छ र यस्तो परिपाटी आएमा भविष्यमा सीमा क्षेत्रमा कचिङ्गल आइपर्दैन। हेर्नुहोस्, अब हाम्रो सरकारको मेकानिजम नै नभएर परराष्ट्र मन्त्रीजीले मिचेको छैन, मिचेको छैन भनेको किन मिचिएको छैन? कारण उहाँले बताउनु भयो, किनभने प्रोटोकलले यसो भन्छ, नक्साले यसो भन्छ त उहाँले भन्नुभयो नि मिचेको छैन भनेर भनिदिनु भयो, सकियो। अधिकारीले जे भन्यो त्यही सही हुने हो होइन? यो कारणले गर्दाखेरि मिचेको छैन। परराष्ट्र मन्त्रीले भन्नुभयो 2 वर्ष अगाडि पनि हामीले जाँचबुझ गर्न पठाएको थियौँ, मिचेको छैन भनेर। त्यो 2 वर्ष अगाडि जाँचबुझ गर्न पठाएकोमा के देखियो? स्थानीय जनताले के भने, नक्साले के भन्यो? र जाँचबुझ गर्न गएको अधिकारीले स्थानीय पदाधिकारीलाई, स्थानीय राजनीतिक नेतालाई के भनेर बुझाए? खै अत्तो पत्तो छैन, मिचेको छैन, मिचेको छैन। मिच्यो भने पनि मिचेको छ भनेदेखि कुन नक्साको आधारले, अथवा भनौँ पानी ढरोबाट अहिले बनाएको 11 भवन उत्तर पश्चिमतर्फ छ कि दक्षिण पूर्वतर्फ, जुन अब नामखाको जुन 12 नम्बरको पिलर छ त्यो 12 नम्बरको पिलर पनि पानी ढलो र दुईटा माउन्टेनको बिचको भन्ज्याङबाट गएको छ होइन? यो कुरो चाहिँ नक्सा हेर्दै जमिनमा देखाउँदै गऱ्यो भनेदेखि त जनता पनि सन्तुष्ट हुन्छन् नि त। तर यो गर्न नसक्नु नै हाम्रो नेपाली सरकारको कमजोरी, हामी नेपालको पनि कमजोरी भन्नु पर्यो। सीमा सम्बन्धी ज्ञान पटक्कै स्थानीय तहलाई दिइँदैन, नदिइएको हुनाले गर्दाखेरि अन्यल, अझै पनि म पनि भन्छु अन्यल। यहाँले सोध्नुभयो भने के मिचेको छैन त चिनले भन्यो भने म भन्न सक्दिनँ। जबसम्म म यो भएको नक्सा र डकुमेन्ट लिएर गएर त्यो भनौँ अब नाम्खा लिमीमा नै जान्न र म नक्सा जबसम्म भिडाउँदिनँ तब म यकिन भन्न सक्दिनँ, सीमा मिचेको छैन पनि भन्न सक्दिनँ, सीमा मिचेको छ पनि भन्न सक्दिनँ। त्यहाँ गएर अन the spot हेरेपछि मेरो पनि आँखा खुल्छ। अलिअलि टेक्निकल आइडिया भएको कुरा म लगाउँछु, नक्सामा नाप्छु पनि, मेजरमेन्ट गरेर जान्छु, जिपिएसको ह्यान्ड हेल्ड इन्स्ट्रुमेन्ट पनि लिएर जान्छु, मेरो कम्पनीमा छ है जिपिएसको ह्यान्ड हेल्ड चाहिँ, त्यो लिएर गएपछि अनि जम्मै मैले जाँचबुझ गरिसकेपछि म त्यो नक्सा डकुमेन्ट प्रोटोकलले के भन्छ भन्ने कुरा कुनै पनि डर नमानिकन एकदम म अब तथ्यगत तरिकाले भन्छु र यो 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 कारणले मिचेको छैन, यो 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 कारणले मिचेकै रहेछ भनेर त्यो बेलामा म बक्न सक्छु। यस्तो बकाउने प्रविधि हाम्रो नेपाल सरकारले प्रबन्ध गर्नु पर्यो र स्थानीय जनतालाई सिमाना बारेमा जागरुक गराउनु पर्यो र हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकतालाई अक्षुण्ण राख्न सरकारले कदम अगाडि बढाउनु पर्छ।